सुरक्षित र दिगो विकासका लागि उत्थानशील पालिका मञ्च कञ्चनपुर सम्मेलन 2078 महेन्द्रनगरमा सम्पन्न भएको छ। आइतबार भीमदत्त नगरपालिकाको आयोजना तथा NNSWA र DCA को प्राविधिक सहयोगमा सम्मेलन सम्पन्न भएको हो।
र अहिले हामी भीमदत्त नगरपालिका अन्तर्गत मा रहेर उसको सहयोगमा र कञ्चनपुर सम्मेलनको सङ्घारमा छौँ। आज बिहानबाट कञ्चनपुर सम्मेलन 2078 सुरु भएको छ। यसलाई चाहिँ प्रदेश सरकारको मन्त्रीज्यूले चाहिँ उद्घाटन गरेर आफ्ना कुराहरू राख्नुभयो र यो गर्नको लागि हामी धेरै पहिला प्रयासमा थियौँ र अहिले चाहिँ खास गरेर कञ्चनपुर जिल्ला जुन विपदको सङ्घारमा छ, अलिकति पानी पऱ्यो भने चुरेबाट पानी तल झर्छ र तलका चाहिँ सहरहरू चाहिँ अव्यवस्थित हुन्छन् या चाहिँ बाढीले समस्यामा आउँछ। त्यस्तै चाहिँ महाकालीको कारिडोरका चाहिँ जति पनि नगरपालिका वडाहरू छन् ती चाहिँ बाढीले चाहिँ समस्या पारिरहेको अवस्था छन्। यी सबै कुराहरू दोधाको नदीले चाहिँ गर्दाखेरि तलका पालिकाहरूलाई चाहिँ अप्ठ्यारो पारिरहेको छ वा त्यहाँ भएको बासिन्दाहरूलाई, त्यहाँ भएको समुदायलाई अप्ठ्यारो पारिरहेको छ बाढी कारणले। यी सबै कुरा यावत कुरालाई चाहिँ मध्यनजर गरेर कञ्चनपुर सम्मेलनले चाहिँ एउटा सबै कञ्चनपुरका 9वटै नगरपालिका र गाउँपालिकाका अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, नगर प्रमुखहरू, उपप्रमुखज्यूहरूलाई राखेर उहाँहरूलाई चाहिँ एउटा झकझगाउने कामहरू, तपाईँहरूको दायित्व यहाँ छ है, तपाईँहरू कहीँ चुकिराख्नु भएको छ, तपाईँहरूले पोलिसी बनाउनु भएको छ, तपाईँहरूले गाइडेन्स बनाउनु, तर ती समुदाय स्तरसम्म गइसकेका छैनन्। तपाईँहरूले प्लानिङ जुन बजेटिङ गर्नुभएको छ, विपदको लागि बजेटिङ गर्नु, त्यो चाहिँ सही स्तरमा चाहिँ लगाउनु पर्ने हुन्छ। वा हामीले चाहिँ हाम्रो जनतालाई, हामी आफै पनि निर्वाचित जनप्रतिनिधिहरू सचेतीकरणमा आयौँ भने हामी विपदबाट बचाउन सक्छौँ भन्ने मान्यतामा आज कञ्चनपुर सम्मेलन चाहिँ सम्पन्न हुन गइरहेको छ। यसले चाहिँ जनतालाई चाहिँ एउटा उजागर गर्ने, जनतालाई चाहिँ नगरपालिका जुन चाहिँ समुदायको लागि चाहिँ जिम्मेवार स्थानीय तहको जुन जिम्मेवारी बोकेर सरकार बसेको छ त्यसले चाहिँ काम गर्नुपर्छ भने जिम्मेवारी बोध गराउने चाहिँ खालको चाहिँ यो कार्यक्रमले चाहिँ उद्देश्य पुरा गर्छ जस्तो मलाई लाग्छ।
अन्तमा के भन्नुहुन्छ?
अन्तमा जति पनि हामी विपदसँग सरोकार राख्ने व्यक्तिहरू छौँ वा सरकार छौँ, स्थानीय सरकारदेखि अरू अरू जति पनि सरकारवाला मान्छेहरू छन्, व्यक्ति हुनुहुन्छ, संस्था हुनुहुन्छ, उहाँहरूले चाहिँ विपदका लागि आफू जिम्मेवार भएर अगाडि बढिदिनुपर्छ र जुन समुदाय अप्ठ्यारो पर्छ त्यो समुदायको लागि चाहिँ के काम गर्नुपर्छ भन्ने र त्यस स्थानीय सरकारले त्यसको लागि आफ्नो कार्यक्रमहरू चाहिँ तय गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, समय र महत्त्वपूर्ण विचारका लागि यहाँलाई धन्यवाद।
यहाँलाई पनि धन्यवाद। Thank you.
जलवायु परिवर्तन र विपदका विभिन्न पक्ष र असरबारे विश्लेषण गर्न सम्मेलनको आयोजना गरिएको NNSWA का कार्यकारी प्रमुख अशोक विक्रम जैरूले बताउनुभयो। सम्मेलनमा कञ्चनपुरका सबै पालिकाका प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृत लगायतको सहभागिता रहेको थियो।
यसमा हामीले के बुझेका छौँ भने सबै पालिकाहरू, सबै जिल्ला पालिका सबै ठाउँमा समन्वय गरेर गयौँ भने एकको विकासले अर्कालाई सहयोग हुने, एउटा विनाशले गर्दाखेरि अर्कालाई पनि असहयोग हुने र अप्ठ्यारो हुने भएको हुनाले हामी पालिकाहरूमा जो पहिला हामीले एक फेरा पालिका महिना दुई महिनामा एकपल्ट पालिकाको बैठक बस्ने, सबै पालिकाका प्रमुख उपप्रमुख र एकअर्काको विकास गरेका समन्वयहरू, विकासको कस्ता राम्रा विकासहरू अर्काले पनि सिक्ने गर्ने, त्यसरी जाने योजना बनाएका थियौँ। अहिले के बिच कोरोना कारणले त्यो रोकिएको छ। यो कार्यक्रमले गर्दाखेरि अब ज्यादा हामीले प्राथमिकता दिनुपर्ने भन्नको लागि यो हामीले विकासको लागि समन्वय गर्ने कुराहरू के पालिका पालिकामा होस्, के प्रदेश प्रदेश र स्थानीयमा होस्, के सङ्घसँग होस्, सबैसँग समन्वय गऱ्यौँ भने मात्रै विकासको लागि राम्रो राम्रो हुन्छ, दिगो विकास हुन्छ। जस्तै सङ्घले पनि गर्ने भनेको यहीँ हो, प्रदेशले पनि गर्ने भने स्थानीयमै हो। भनेपछि उहाँहरूले समन्वय स्थानीयसँग समन्वय गरेर कुन ठाउँलाई प्राथमिकता दिने हो, कहाँ दिने हो, तपाईँहरू भन्नुहोस्, त्यही अनुसारको बजेट गरौँ, त्यही अनुसारको विकास गरौँ भनेर उहाँहरूले पनि भन्नुभयो र त्यसरी गयौँ भने हामीले जो यो विपद व्यवस्थापनका कुराहरू छन्, जो अहिलेको जलवायु परिवर्तनका कारणले नोक्सानी हुने कुराहरू छन्, त्योबाट बच्नको लागि, त्योबाट जनतालाई सुरक्षित बनाउनको लागि, जोगाउनका लागि हामी सफल हुन्छौँ। त्यो किसिमले नै हामी यसले राम्रो सन्देश दिएको छ, राम्रो बुझाइ भएको छ।
सदरमुकामदेखि धेरै विगत क्षेत्र सिमानाको एक खालको समस्या छ त्यहाँ। त्यस कारणले गर्दा त्यो क्षेत्रमा काम गर्ने सवालहरूमा खास गरी विशेष गरी जुन किसिमको सिमानाको एक खालको समस्या, त्यसपछि बाढी पीडितको एक समस्या, त्यसपछि कोभिडको समस्या, त्यसपछि जुन किसिमको समस्याले गर्दा एक खालको स्थिति थियो, त्यहाँको विकास निर्माणको दृष्टिकोणलाई अगाडि बढ्ने कुराहरूमा हामी विशेष गरी हेर्ने हो भने तत्कालको निम्ति त्यहाँको खास गरी हेर्ने हो भने आवत जावत गर्ने जनताको एक खालको कठिनाइ थियो भने अबको विकास निर्माण गर्ने हो भने जिल्लाको सवाल, किनभने जुन किसिमको सहरीकरण भइरहेको छ, सहरीकरणमा भवन मापदण्डको जुन किसिमको चार संहिता छ, भवन बनाउनु पर्ने आवश्यकता छ भने पुराना जुन किसिमको नदी नालाहरू त्यसको संरक्षण गर्ने भन्ने एउटा साझा अवधारणा बनाएर त्यसपछि त्यसलाई फेरि पुनः अवधारणा बनाएर त्यो संरक्षण गरेर त्यसको बस्ती विकासको एकीकृत बस्ती प्लानहरूलाई सहरीकरण गर्ने कुराहरूमा अगाडि बढ्न सक्यो भने राम्रो हुन्छ भन्ने कुरा राख्दै विशेष गरी यस म साझा यो अवधारणा पत्रमा, प्रतिबद्धता पत्रमा जुन किसिमकोहरू उल्लेख गरिएको छ, मलाई लाग्छ विज्ञहरू यो हुनुहुन्छ। यसमा यो किनभने जुन बस्तीहरू जोखिममा छ तिनीहरूको पुनर्स्थापना गर्नुपर्ने आवश्यक छ। मान्यजी हुनुहुन्छ, मलाई लाग्छ त्यो शब्दहरू यहाँ राख्यौँ भने, किनभने जुन त्यो शब्दहरू त्यो पोइन्टहरू राख्यौँ, किनभने जुन हुनै नदिने पूर्व तयारीको निम्ति गर्नै पर्नेछ, हामीले त्यसको तयारी गरौँ, त्यसको व्यवस्थापन कसरी गर्नुपर्छ त्यसतिर लाग्यौँ। तर जुन भइसकेको छ उहाँहरूको पुनर्स्थापना गर्नुपर्ने, त्यो जुन बस्तीहरू जोखिममा छ उहाँहरूलाई बस्ने बसोबास गराउनु पर्ने कुराहरू जुन छ आवश्यक छ, त्यो कुरा चाहिँ सबै नगर प्रमुखहरू यहाँ छन्, यस विषयहरू यहाँ सबै दिनुपर्छ भन्ने लाग्छ।
महत्त्वपूर्ण समय दिनुभयो। यहाँ सबैप्रति भीमदत्त नगरवासीहरूको तर्फबाट, भीमदत्त नगरपालिकाको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। भर्खरै हामीले प्रस्तुत गऱ्यौँ 15 बुँदे घोषणापत्र, त्यसमा प्रतिबद्धतासहित हस्ताक्षर भएको छ र मलाई जारी गर्नका निम्ति भएको छ। सबैका तर्फबाट, सबै पालिकाका तर्फबाट यो जारी भएको यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। र यसलाई आजको पहिलो सम्मेलनका रूपमा मात्र हामीले सबै काम गरिहाल्छौँ भन्ने होइन, यसलाई निरन्तर रूपले अगाडि बढाउनु छ। त्यसका निम्ति दोस्रो सम्मेलनको आयोजना गर्नुपर्ने थियो। पालिका प्रमुखज्यूहरूसँग छलफल भयो, हामी गर्छौँ भनेर जुन उत्साहपूर्वक ढङ्गले पनि यहाँ आफ्ना कुराहरू राख्नुभयो र पछि सहमतिमा पुनर्वास नगरपालिकाले राख्ने कुरा भयो र यसका निम्ति सबै पालिकाका प्रमुखज्यूहरू पालिकाले सहमति जनाउनु पर्ने आभार व्यक्त गर्दै पुनर्वासले यसको नेतृत्व गर्छु भन्नुभएको छ, यसको आयोजना गर्छु भन्नुभएको छ, यसको आयोजक हुन्छ भन्नुभएको छ। त्यस कारणले पुनर्वास नगरपालिका नगर प्रमुख सिङ्गो नगरपालिका परिवार र पुनर्वास नगरवासीहरूलाई हामी सबै पालिकाका तर्फबाट धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमको आयोजना गर्दा हाम्रा हरेक तयारीका हिसाबले हाम्रो सहयोग रहने वचनबद्धता व्यक्त गर्न चाहन्छु।
जलवायु परिवर्तनले ल्याएको संकट, विपद जोखिम तथा न्यूनीकरणबारे कार्यक्रममा छलफल गरिएको थियो। अब प्रत्येक वर्ष कञ्चनपुर सम्मेलनको आयोजना गरिने भएको छ।
हामीले माथिल्लो क्षेत्रमा रोकेका कारणले र हाम्रो माथिल्लो क्षेत्रमा बहाव परिवर्तन गरेका कारणले तल्लो क्षेत्रलाई के असर परेको छ भन्ने विषयहरू पनि आउनु पर्यो। अनि अर्को चाहिँ स्वयं आफ्नो तहगत रूपमा के के हुन् हाम्रा समस्याहरू, कुन कुन हाम्रा चाहिँ विपदका क्षेत्रहरू हुन् नगरपालिका अनुसारका क्षेत्रहरू, ती क्षेत्रहरू पनि केलाएर सायद अर्को वर्ष त्यसलाई सम्बोधन हुने गरी आउँछ होला जस्तो लाग्छ मलाई। घोषणापत्रमा के के आउँछन्। अनि अब आफ्नो तहको मैले कुरा गर्दाखेरि यहाँहरूलाई मैले सामान्य यी सबै क्षेत्रले फेरि हामी प्रशासनिक क्षेत्रको शान्ति सुरक्षादेखि लिएर मानवीय जीवनसँग खतरा पैदा गर्ने हुनाले सुरक्षा निकायसम्म सँगै जोडिएको हुन्छ।
र पहिलोचोटि 9वटै पालिकाहरूको एउटा साझा अवधारणा लिएर जुन सम्मेलन गर्नुभएको छ, यो सम्मेलनले दिगो रूपमा चाहिँ आफ्नो दिगो विकास मात्र होइन, यो पालिकाहरूले पनि दिगो रूपमा चाहिँ उठान गर्न सकोस्, यस्ता विषयवस्तुहरूलाई सम्बोधन गर्न सकोस्। सधैँभरि हामी पूर्वबाट मात्रै सिक्छौँ, तर पूर्वको झापाले पनि कञ्चनपुरबाट सिकोस्। म यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र म विषय विज्ञज्यूहरूको कुरा सुन्न पाएन, लास्टमा हाम्रो सङ्घीय मन्त्रालयका म्याडमले बोलिरहनु भएको बेला म पुगेँ। र खास गरी यो जलवायु परिवर्तन र दिगो विकासका सन्दर्भमा यहाँहरूले आज यो विषयवस्तु उठान गर्नुभएको छ र भर्खरै 15 बुँदे घोषणापत्र पनि जारी गर्नुभएको छ। यो घोषणापत्रमा भएका बुँदाहरू र फेरि तलबाट आएका सुझावहरू पनि समेटेर हामी अगाडि बढ्छौँ भन्नुभएको छ। यी घोषणापत्रमा उल्लेख भएका विषयवस्तुहरू, बुँदाहरू केवल घोषणापत्रमा मात्रै सीमित नरहुन्, यी व्यावहारिक रूपमा कार्यान्वयनमा जाउन्। म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
सम्मेलनबाट जलवायु परिवर्तन, विपद जोखिम तथा वातावरणीय प्रभावलाई न्यूनीकरण गर्दै दिगो विकासका लागि साझा कञ्चनपुर घोषणा पत्र जारी समेत गरिएको थियो। चन्द्रिका चौधरी, रेडियो सुदूर संचार, बेलौरी, कञ्चनपुर।